लभली। खोइ त कता त्यता निमट्ने हो त नि? अनि खै बाइक स्टार्ट गर्नु भने गर नि त अनि गर न त नि त मिलिहाल्छ नि। ल अब त भन्ने ल ल ल गर ल, त्यो बाल्नु पर्दैन क्या, छिटो ल छिटो बाइक स्टार्ट गर नि त, नथिचिकन गर न। ल गर, यस्तो गर न। ल अब यहाँबाट गर ल, ल गर हो, नथिचिकन घुमाउ न, त्यता होइन उता हो, त्यता यता यता यहाँ यत्तिकै घुमाउ न नथिचिकन। ए भयो त, खोइ खोइ स्टार्ट गरेँ खोइ। अँ ल खै चलाउ ल ल ल ल चलाउ ल ल ल चलाउ ल ल कता छ ल चलाउ चलाउ न चलाउ कता कता त्यो त चलाउनु हो त बाटोतिर लिएर जाउ न। ल उता काट न। ल ल खोइ कता काट्यो? ल त्यस्तरी बाइक चलाउँछ। ल ल ल ल ल है ल है चलाउ है राम्रोसँग है। कता काट्यो? अगाडि हेर न। हो नाइस। हेलमेट ह्यान्डल काट्न सक्दैन घुमे भाइ। ल ल भयो है। ऊ लड्यो लड्यो ऊ लड्यो। ल भयो ल ल छोडो छोडो भइसक्यो ल। ओर्लियो भने ए यहाँ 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 अफ गर्ने हो। ल ओर्लियो ओर्लियो भने ल पख पख म गर भन्छ नि। ल गर ल, त्यहाँ होइन भने यहाँ खिच न पहिला। हजुर हो ल पख ल अब गर, यहाँ खिच नि यहाँ हो। ल भयो ल ल ब्याक ब्याक हौ। खोइ अगाडि लिएर पछाडि ल्याएर त अब तिमीले अनि त्यत्रो मान्छे नि बाइक चलाउने अब के भन्नु। उहाँ समात त, उहाँ त्यो समात न, ऊ त्यहाँ हो त्यहाँ समात ल, मजाले समात बटाएर त। ओ हुँदैन ल ल भयो ल ओर्ल्यो ल ल भयो ल ल भयो है ल भयो भने भयो ल भयो है। कहाँ जाने म घर जानलाई होइन। ल बाई खोइ बाई बाई गर खोइ। ल अब चाहिँ हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। भाइले एकछिन रमाइलो गरिदियो है, त्यही नै हो। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel है। I hope म पनि सन्चै छु अनि हजुरहरू पनि एकदम सन्चै हुनु होला नि। सो आजको भ्लग चाहिँ 2-3 बजीदेखि स्टार्ट भइरहेको छ भने अब हामी ट्याक्क पाराले जानुपर्ने हुन्छ है। अब त्यही नै हो गाइस, अब हामी गाउँतर्फ लागिरहेको छौँ। अब उतै गाउँतिरको भ्लग आउँछ है, जे छ जस्तो छ। अब भ्लग कन्टिन्यू नभए ए सही सही वे नाइस लभली।
आम्बो ल त्यही नै हो ल। अब चाहिँ गाउँतिरकै भ्लगहरू नै आउँछ ट्याक्क पाराले। आज सीतापाइलाको बाटो जाँदैछु म, के हुन्छ कस्तो हुन्छ म बाटोमा सबै देखाउने कोसिस गर्छु र देखाइदिन्छु पनि है। अब सरर ताराले काठमाडौँबाट घर गइन्छ। अब गाउँतिरकै भ्लगहरू आउँछ है। गाउँतिर अब जता जे छ जस्तो छ। अबको 2-4 महिना होइन यस्तो वेट गर्नु गाइस, जस्तो सुकै भ्लग होस् च्यानल डाउन नहुने हिसाबले गर्न खोजिरहेको छु। अब यदि भइ नै हाल्यो भने त मेरो भन्नु नै के नै छ र, गर्नु नै के नै छ र होइन। नत्र त अब 2-4 महिना चाहिँ यस्तै यस्तै अब आज भोलि हिजो अस्ति जस्तो भ्लग आइरहेको थियो त्यस्तै त्यस्तै भ्लग आउँछ। अनि अब 2-4 महिनापछि चाहिँ continue focus and believe video क्या हुन्छ नि, फोकस मात्र भिडियोमा हुन्छ, लाइक हुन्छ नि भ्लगमै हुन्छ क्या, फोकसमा त अल चिज भ्लगमै हुन्छ। अब सकेसम्म भ्लगमा चाहिँ म गर्छु है, गर्ने एउटा सोच छ, एउटा सपना छ है। अब त्यस्तो राम्रो भए तापनि नभए तापनि होइन, एउटा रहर छ, आफ्नो रहरको भिडियोहरू अझै पनि बनाउनु भ्याएको छैन मैले। रहर लागेको भिडियोहरू कति बनाउने बाँकी छ गाइज है। त्यही हो, अब यस्तो यस्तो कुराहरू गर्नुपर्ने हुन्छ हामीले। यसरी भ्लग नहाले कति भइसक्यो थियो, कति दिनपछि भ्लग गर्दा त कस्तो हुने यार, क्या खुसी लाग्ने हौ। अनि यस्तो नि हुँदो रहेछ क्या, कन्टिन्यू आफूले भ्लग गरिरहेको छ भने त्यो भ्लग चाहिँ अनि एक दिन नहाल्दा चाहिँ कस्तो फिल हुने क्या, कस्तो त्यो छुट्टै भाइब्सको नरमाइलो टाइपको फिल हुने, अनि त्यो कस्तो के नहाल्ला के नहाल्ला के भइरहेछ जस्तो हुने क्या। मैले भिडियो कन्टिन्यू गर्न थालेको चाहिँ कति भयो भने लगभग 1-1.5 महिना जति भयो होला सायद भिडियो मैले कन्टिन्यू गरिरहेको छु। अनि जस ठिकै छ, अब त्यस्तो राम्रो त के नै भएको छ र अहिलेसम्म होइन, एउटा मनको सन्तुकी गराउन चाहिँ ठिकै छ है। ल यो बाटो चाहिँ एकदम धेरै घुमाउरो छ क्या, अनि मलाई भिडियो पनि चाहिरहेछ है। अब भिडियो पनि त्यस्तो खास चाहिँ केही कन्टेन्टै हुँदैन यार, काठमाडौँ आऊ घर जाऊ भिडियो बनाउने मैले त्यही हो है अब केही समयसम्म। अनि अब ओए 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 बुढाले के चलाउँछ यार यो बाइका, सही हो ल। ल ल ल सही हो सही हो गाइस सही। बिस्तारै जानुपर्ने हुन्छ यार मसँग। त्यो भ्लगमा बोल्ने के कस्तो त हो क्या, 2-4 दिन भ्लग नबनाएको त बोल्ने शैली नै हरायो जस्तो फिल भइरहेछ क्या। के हो यो, म के हुँदैछु यस्तो क्या कन्टिन्यू भयो भने अब त्यही काम कन्टिन्यू गरिरहेको हुन्छ नि त, त्यो भयो भने चाहिँ ठ्याक्कै थाहा पाउने अनि ठ्याक्कै त्यो हुन्छ नि मुखबाट बुटुङ टुङ बोली आवाज निक्लिरहन्छ क्या। अब केही समय त्यति बनाएन भने चाहिँ अनि ट्याक्कै त्यो रोकिने क्या। अब हुन्छ नि कस्तो भन्नु, त्यो बोल्ने शैली नै हरा जस्तो हुने क्या, कस्तो त्यो सधैँ भ्लगमा बोल्नु हुन्छ नि त बानी हो, त्यस्तो बोल्ने तरिका नै हरा जस्तो हुन्छ क्या। सो त्यही हो ल, अब बिस्तारै बिस्तारै बोल्ने मान्छे सुधार्नु पऱ्यो भन्ने फिलको भएर। अनि म चाहिँ के गर्छु भने चाहिँ फर्स्ट अफ अलमा चाहिँ क्वालिटी बढाउनु खोजिरहेको छु क्या मैले। क्वालिटी बढाउनु त कुनै ठुलो कुरो त छैन कि, लाइक पैसा हो पैसा गाइस पैसा है। अब पैसा कहिले हुन्छ कहिले हुँदैन त्यस्तै हो नि। अब जिन्दगीमा केही गर्नु सकिएको छैन है। अब त्यही हो, जे हुन्छ राम्रैको लागि हुन्छ भने सोच्दै बसेको छु। अब के हुन्छ लाइफमा हेर्दै जाउँ, के हुन्छ कस्तो हुन्छ होइन, ट्याक्क तरिकाले। ए यहाँबाट गयो भने नि नैका पुग्छ क्या आम्बो है बुढाहरू। बाटो चाहिँ खाङ्ला खुङ्लो खाङ्ला खुङ्लो खाङ्ला खुक्लुक छ कि यताको फेरि यस्तो छ है ट्याक्क पाराले। ल ए टमा ल सही हो सही हो। यस्तै ठेलामा काम गर्दै हिँड्नु पर्ला जस्तो, यहाँनिर ठेलिदिनु पर्ने रहेछ यार। ओए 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 कस्तो यार के गर्छ हौ दाजु, ठोकिदिन्छ म पछाडि झ्याप्पै रोकिदिएर क्या। यसो झ्याप्पै रोकिदियो भने त मान्छे तालमै हिँडिरहेको हुन्छ अनि होइन, थाहा नै हुँदैन नि। अनि त्यस्तो गर्नु त भएन, त्यस्तो चाहिँ नगरौँ है, त्यस्तो चाहिँ नगरौँ साथीहरू। ल आजको भिडियोहरू यस्तै यस्तै छ है, माया नगरिदिनु होला। अनि भिडियोमा के के सुधार्नु पर्ने हो गाइस, खै कमेन्ट नै झर्दैन त, कमेन्ट नझरायो हो कि राम्रो खालको कन्टेन्ट त हाम्रो नेपालमा चल्दै चल्दैन क्या। को हो यो नेपाल हो कि नेपालै? मलाई त नेपालै उल्टो छ जस्तो लाग्छ हौ साँच्ची भनेको क्या। अहिले त त्यो म हिजो आएको थिएँ काठमाडौँ, फेरि आज गाउँ फर्किँदैछु नि त। त्यो उता के अरे धार्केबाट तलतिर पुरै बाटो बनाउनु लगाएको रहेछ नि त। बाटो त एकदम हिलो छ भने टट्टी टट्टी खत्तर खत्तम खत्तम छ क्या। अहिले म तपाईँहरू भ्लगमा देखाइदिन्छु कि त आजको भ्लगमा आउँछ कि त भोलिको भ्लगमा भए पनि आइ नै हाल्छ होइन। अनि सिधापाइलाको बाटो चाहिँ को को आउनु भएको छ कमेन्ट गरिदिनु होला। हाम्रो यताबाट को को अडियन्सहरूले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट झारिदिनु होला। के गर्नु त खै हाम्रो नि यता को कोले हेर्दो रहेछ। भ्युज जान्छ त्यो 100-150 भ्युज जान्छ, त्यही पनि झुक्किएर कहाँबाट कसरी गइरहेको हुन्छ भन्ने पनि थाहा हुँदैन क्या। के हो के हो खै यार, म त केही बुझ्न सक्दिनँ हो। ल ल ल ल बाटो चाहिँ अब दुई लाइन बाटो हो खोइ त। त्यो यो गाडीहरूलाई टप्नु पऱ्यो यार, भएन लास्टै डिस्टर्ब हान्दै क्या भ्लगमा होइन। बोल ओए ए हो भने नटपिकन त नहुने त नि, अनि के गर्नु त नि होइन। ट्याक्क पाराले चथर चथर पाराले ल सही हो। फेरि जहाँ पायो त्यहाँ ओभरट्याक हान्नु पनि हुँदैन क्या। ओभरट्याक गऱ्यो भने फेरि जहाँ पायो त्यहाँ ओभरट्याक गरिहाल्नु पनि हुँदैन, गऱ्यो भने फेरि रिस्कमा पर्न सक्छ क्या। सो यस्तो टर्निङमा पनि धेरै केयर हुनुपर्छ होइन। त्यही हो ल, ट्याक्क पाराले यसरी गाडी आएर त थाहा नै हुँदैन। मेरो चाहिँ बाइकको त्यो एयर फिल्टर चाहिँ सफा गर्ने बेला भएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। एयर फिल्टर सफा गऱ्यो भने चाहिँ बाइकमा तेल पनि बढी खाँदैन, प्लस भनौँ न त्यो पावर पनि भुतभुत दिन्छ क्या। अनि म मुस्ताङ गएर आएको थिएँ, मुस्ताङको धुलो अब त्यही हो, तपाईँहरूलाई पनि थाहा थियो, त्यही धुलोहरूले पुरै एयर फिल्टरमा जमेर बसे जस्तो फिल भएर चाहिँ साँच्ची भनेको क्या। एयर फिल्टर चाहिँ सफा गर्ने बेला भएको छ मेरो होइन। अरू भने चाहिँ अल गुड है, अहिलेसम्म ठिकै छ। बाइक निकाल्यो नि एक वर्ष हुन लागिसक्यो अराउन्ड। कहिले हुन्छ भने कार्तिक मौसिरको उही मौसी पुस माघ, पुसमा कि माघमा हो, माघमा हो र पुस माघ फागुन चैत सायद होला यार। मैले मौसीरमा हो कि माघको कि मौसीरको त्यो चाहिँ कन्फ्युज भएँ होइन। नत्र मैले बाइक निकालेको चाहिँ ठ्याक्कै 1 इयर भयो गाइज यार। 1 इयरमा यसले खर्च निकालेको भने त्यही 8, 9, 9, 10 हजार जति होला होइन। त्यो बिग्रेको सामानहरूको खर्च निकालेको भने अरू चाहिँ जे होस् ठिकै छ अहिलेसम्म चाहिँ है। अब पुरा मैले त नयाँ नयाँ हुँदाखेरि त कस्तो रिक्सले चलाउँथेँ नि बाइक, पुरै जहाँ पनि हालिदिने, जे पनि गरिदिने, बटारिदिने, वाइँ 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 पारिदिने, त्यस्तो गर्थेँ। अब चाहिँ गर्दिनँ म, किनभने बाइक पनि बुढो हुन लागिसक्यो नि त। दिने क्या अब बाइकलाई बुढो, बाइक बुढो भएपछि अब त्यही त हो नि, पावर कम हुँदै जान्छ नि त। पावर कम भएपछि अनि त्यही भएर त्यसरी रो गर्नु हुँदैन क्या, त्यही भएर है। ल त्यही हो, काठमाडौँ छोडिसकेका छौँ गाइस, अब गइरहेका छौँ ट्याक्क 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 पाराले। आमा ए यस्तो म चाहिँ यस्तो कर्नलहरू नै हान्न सिक्दैछु है। अब बिस्तारै म सिक्छु, गर्छु, म्या कसम से गर्ने नै हो क्या भोसडा, एकदम पाराले चिल्लै पारामा गर्ने नै हो। आमामा सही हो, सही हो गाइज, बबाल रमाइलो भइरहेको छ। एक्लै हिँड्नको मजा नै यही हो क्या गाइज। बाइक हो साथी प्लस अनि गोप्रो हो क्या साथी, अरू त को नै हुन्छ र यार। साथीभाइहरू सधैँ साथमा नहुने रहेछ है। अब आज भेटेको साथीहरू भोलि नै छुटिदिन्छ, भोलि भेटेको साथीहरू कहाँ गएर कसरी छुटिन्छ भन्ने नै थाहा हुँदैन क्या। ठिकै छ, अब यही हो लाइफमा, अब सधैँ साथीभाइहरूसँग सधैँ साथमा भइन्छ भन्ने पनि हुँदैन है। तर अलिकति आफ्नै फिल्डको साथीहरू भइदियो भने चाहिँ सायद बबाल नै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो ल, आजको भिडियोहरू चाहिँ यतैतिर इन्ड गरिदिन्छु म। के हुन्छ कस्तो हुन्छ भोलिको भ्लगहरू नै आउने भनेकै यही बाटोको हो, यही नै हो। त्यही हो है गाइस, सबैले सेयर गरिदिनु होला, भिडियो मनपर्छ लाइक पनि गरिदिनु होला। त्यही हो, ट्याक्क पाराले।